दर्शकवृन्द नमस्कार। PNPkhabar.com को यो विशेष एपिसोडमा हामीसँग सूचना विश्लेषक गुरु योगी आदिनाथजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय गुरु गोरख। मलाई गएको साता मैले दिएको अन्तर्वार्तामा जसले मलाई गाली गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद, जसले मलाई राम्रो भन्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद। सबैको कल्याण होस् यही भन्दै आजको म नयाँ विषयमा चाहिँ नि प्रवेश गर्छु।
आज निकै मोटो नै फाइल बोकेर ल्याउनु भएको छ गुरु, होइन?
हजुर।
के को फाइल हो त्यो?
यो युवराज सर, यो सुन तस्करी सम्बन्धी फाइल हो है।
सुन तस्करी सङ्गठित
सुन तस्करी सम्बन्धी सङ्गठित अपराध सम्बन्धमा हाम्रो नेपाल प्रहरीको सिआइबीले अनुसन्धान गरेको यो 305 पृष्ठको लामो यो छ है।
यो 61 केजी सुन प्रकरणकै यो प्रतिवेदन हो?
हो, त्योसँग जोडिएका यहाँ धेरै कुराहरू छन् है, जुन कुरो बाहिर आएको छैन हैन।
हजुर।
र यो सुन तस्करी वास्तवमा किन भइराखेको छ, के उद्देश्यले भइराखेको छ भन्ने कुरा यहाँ प्रष्ट नखोलिए पनि यहाँ केही कुराहरू यो उसमा चाहिँ नि सङ्केत देखिन्छ। यसलाई हामीले दुईटा कोणबाट यो सुन तस्करीलाई मैले पहिले पनि भनिरहेको थिएँ, सुन तस्करीको सम्बन्ध मात्र सुनमा मात्रै छैन, यसको सम्बन्ध आतङ्कवादसँग छ, लागु औषधसँग छ, हतियारसँग छ, डलरसँग छ भनेर मैले जुन भनेको थिएँ, त्यसमा यहाँ केही व्यक्तिहरू, यस्ता यस्ता व्यक्तिहरूको चाहिँ नि नाम समावेश भएको छ जसले गर्दाखेरि चीन सरकारले आफ्नो इन्टेलिजेन्स विङ्सलाई प्रयोग गरेर काउन्टर इन्टेलिजेन्स दिएको चाहिँ देखिन्छ। त्यो काउन्टर इन्टेलिजेन्स भनेको भारत र अमेरिका लगायत पश्चिमा राष्ट्रहरूलाई काउन्टर इन्टेलिजेन्स दिइरहेको देखिन्छ। अब यसमा
मतलब एउटा कुरा नि, सुन काण्ड जसरी आयो नि, यो 61 केजी सुन प्रकरण चाहिँ फोनै गरेर तपाईँको सूचना लिक गरेको आधारमा चाहिँ तपाईँको त्यति बेला यो राजस्वले छापा मार्यो होइन, र राजस्वले चाहिँ सिनामङ्गलमा त्यो सुन भेट्टायो। सुरुमा 100 केजी भनिए पनि पगाल्दाखेरि 61 केजी भयो। त्यति बेला एउटा र्युमर के आयो भने तपाईँको रले अथवा भारतीय सरकारकै थ्रुबाट चाहिँ यो कन्टिन्युसली सुन गइरहेको भएको हुनाले आतङ्कवादी सङ्गठनलाई फन्डिङ गर्नको लागि चाहिँ सुन गयो, त्यसकारण भारतीय सरकार र रले चाहिँ यो इन्फर्मेसन नेपाल सरकारलाई दिएको कारणले यो इन्भेस्टिगेसन गर्यो भन्ने जुन बुझाइ थियो नि, त्यो चाहिँ गलत हो। चाइनिजहरूले चाहिँ यो इन्फर्मेसन दिएको भन्न खोज्नुभयो?
होइन, चाइनिजहरूले यो इन्फर्मेसन दिएको होइन।
के हो त सर?
यो कुरो के हो भन्दाखेरि संसारको कुनै पनि इन्टेलिजेन्सले, ठुल्ठुलो इन्टेलिजेन्सहरूले के गर्छ भन्दाखेरि तपाईँको अरू देशलाई काउन्टर इन्टेलिजेन्स दिनु पर्यो भने तस्करहरूको प्रयोग गर्ने, आतङ्कवादीहरूलाई प्रयोग गर्ने र त्यहाँनिरको फन्डिङ चाहिँ नि सुन, लागु औषध, डलर पठाएर त्यहाँका चाहिँ नि उसमा चाहिँ नि विद्रोह खडा गरिदिने चाहिँ नि यो चल्दै आएछ। चाहे सिआइएले होस्, चाहे मोसादले होस्, चाहे रसियन गुप्तचर संस्थाले होस्, चाहे भारतीय गुप्तचर संस्थाले होस्, चाहे चिनिया गुप्तचर संस्थाले होस्, चाहे अन्य देशका ठुला देशका गुप्तचर संस्थाहरूले गर्ने कुरो नै यही हो। हेर्नुहोस् है, अब यसमा यहाँ जति पनि चिनिया मूलका नागरिकहरू यहाँ छन्, चिनिया मूलका नागरिकहरूले आफैले एक्लै सुनको तस्करी गर्न सक्दैनन्। किन भन्दाखेरि यहाँको प्रहरी, प्रशासन, सरकार, राजनीतिक दलका मान्छे, त्यसबाट भन्सार, प्रहरी नमिलाइकन यो सब गर्न सकिँदैन, एउटा कुरो। दोस्रो कुरो, त्यसको लागि यहीँकै नेपालीहरूलाई प्रयोग गर्नुपर्ने एउटा आवश्यकता रहन्छ। दोस्रो कुरो, यहाँको कानुनसम्मत रूपमा फर्महरू दर्ता गरेर एउटा उद्देश्यले फर्म दर्ता गर्ने, अर्को चिज ल्याउने काम जुन भएको छ, त्यसमा अधिकांश चाइनिजहरू, चिनियाहरूले सिन्धुपाल्चोकबाट, काभ्रेबाट, अन्य जिल्लाहरूबाट जहाँ चाहिँ लामा तामाङ भनेर चाहिँ उनीहरूले नागरिकता निकालेको देखिन्छ।
अनि त्यो त म अलिकति सरलीकरण गरिदिन्छु सर। जस्तो अधिकांश यहाँ नाम जति मुछिएको छ त्यो चिनियाहरूको नाम छन् होइन। जस्तो चाइनाबाट सुन ल्याउनेमा चाहिँ अधिकांश चिनिया तस्करहरू देखिएका छन्। नेपालमा त्यसलाई सहजीकरण गरिनको लागि कतै न कतै पोलिटिकल ब्याकअप होला अथवा यहाँका व्यापारीहरूको ब्याकअप होला होइन। उनीहरूले चाहिँ नागरिकता लिनको लागि होइन, तस्कर भन्सार सेटिङको लागि, प्रहरी सेटिङको लागि र राजनीतिक सेटिङको लागि उनीहरूले त्यसमा सहजीकरणको भूमिका गरेका छन् होइन। अब मेरो प्रश्न के हो भने यहाँले प्रतिवेदन थ्रु आउट पढ्नुभयो होला होइन।
हजुर।
नेपालका व्यापारी र नेताहरू चाहिँ यो प्रतिवेदनमा उनीहरूको नाम संलग्न छ कि छैन?
अब यसमा हेर्नुहोस्, चर्चित सुन तस्करहरू कसैको पनि नाम छैन।
चर्चित सुन तस्करहरू यहाँले सुरुवाती अन्तर्वार्तामा जो लिनुभएको तिनीहरूको नाम छैन,
कसैको पनि नाम छैन। हो कसैको पनि ती सुन तस्करहरूको नाम छैन। र अर्को कुरा, नेपालका राजनीतिक दल जो मुख्य सत्तामा बसेका र प्रतिपक्षमा बसेका नेताहरू होइन, त्यसका भातृ सङ्गठनका मान्छेहरू, राज्य सत्ता सम्हालिरहेकाहरू, प्रहरी प्रशासक, कसैको पनि नाम यसमा समाविष्ट छैन। यो प्रतिवेदन सिआइबीले दिएको प्रतिवेदन एकदमै मेहनत गरेर खडा त गरिएको छ, तयार त पारिएको छ। सबै कुरो सायद प्रहरीलाई पनि लाग्यो होला कि सिआइबीलाई पनि लाग्यो होला कि सरकारलाई यो दिँदाखेरि पछि हामीले चाहिँ नि कारवाही गर्ने कुरोमा कारवाही गर्न नसक्ने, प्रमाण जुटाउन नसक्ने, यिनीहरूले प्रमाण नष्ट गर्छन् भन्ने लागेर नदिएको पनि हुनसक्छ, या प्रहरी राजनीतिक दबाबमा परेर यो प्रतिवेदन तयार पारेको हुनुपर्छ। जस्तो कि यसमा चर्चित सुन तस्करहरूको कसैको पनि नामहरू छैन, एउटा कुरा। दोस्रो कुरो, यहाँका राजनीतिक दलका नेताहरू कसैको पनि नाम छैन। कृष्णबहादुर महरा को कुनै संलग्नता नभएको यहाँ उल्लेख गरिएको छ, उल्लेखै गरिएको छ है।
उल्लेखै गरेको छ, वर्षमान पुनको
म भन्दैछु, राहुल महराले छोटो यत्रो सानो उनले चाहिँ नि आफ्नो जवाफ दिएका छन्। मैले फलानु मान्छेलाई चिनेको मात्रै हुँ, मेरो उसँग कुनै कारोबार छैन भनिदिएका छन्। हो। त्यस्तै वर्षमान पुनका छोरा नन्दकिशोर पुनका छोरा दिपेश पुनले पनि उनले पनि त्यही प्रकारको चाहिँ नि छोटो ऊ दिएका छन् है।
दिपेश
त्यसमा प्रतिप्रश्न गर्ने आदि इत्यादि कहीँ पनि गरिएको छैन है। जसरी भुटानी शरणार्थी काण्डमा प्रहरी एग्रेसिभली लागेर चाहिँ नि मान्छेलाई, एउटा गृहमन्त्री भएका मान्छे, गृह सचिव भइसकेका मान्छेलाई पक्राउ गरेर जुन किसिमले थुन्यो नि, त्यो सुनकाण्डमा किन थुन्न सकेन? किन ती मान्छेको नामसम्म पनि उच्चारण गर्न सकेको छैन? हेर्नुहोस्, चाहे माओवादीबाट होला, चाहे एमालेबाट होला, चाहे काङ्ग्रेसबाट होला, चाहे माधव कुमार नेपालको पार्टीबाट होला, चाहे अन्य पार्टीबाट होला, होइन, त्यो कसैको पनि चाहिँ नि त्यस किसिमको नाम उल्लेख गरिएको छैन, एउटा कुरो। दोस्रो कुरो, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको जो अधिकृतहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि हङकङ गएर सूचना लिनलाई उहाँहरू जाँदाखेरि चीन सरकार अर्थात् हङकङको सरकारले उहाँहरूलाई कोअपरेट गरेको देखिँदैन। त्यो पनि यो प्रतिवेदनबाट बुझिन्छ।
त्यो त मलाई फोन गरेर हङकङको मान्छेले भनिसक्नु भयो।
हो है।
सुन बेच्नु उनीहरूको लागि लिगल हो, कुनै अपराध
हो होइन, अपराधीको बारेमा जानकारी दिन त मिल्थ्यो नि,
त्यसको लागि चाहिँ तपाईँको इन्टरपोलको सहयोगमा आउनुहोस् भनेर पठाइदियो।
होइन, इन्टरपोलकै सहयोगमा त जान्छ नि, यहाँबाट जाने हाम्रो सिआइबी जाने भनेकै अथवा हाम्रो नेपाल प्रहरी भनेको, नेपाल प्रहरीको त सिआइबी भनेको एउटा ब्रान्च न हो, अपराध अनुसन्धान विभागको एउटा त्यो ब्रान्च हो, हामीले यसरी बुझ्नुपर्छ। र बाहिर कुनै अपराधी खोज्न जान्छ, कुनै सूचना लिन जान्छ भने कि त व्यक्तिगत सम्बन्धको आधारमा जानुपर्ने हुन्छ, कि त तपाईँको चाहिँ नि इन्टरपोलको आधारमा जानुपर्ने हुन्छ, होइन? अब चीन सरकारसँग हाम्रो सुपुर्दगी सन्धि कुनै पनि छैन। त्यसकारणले गर्दाखेरि यहाँबाट गएको हाम्रो प्रहरी टोलीलाई उनीहरूले कुनै पनि सहयोग नगर्नुको अर्थ के हो भन्दाखेरि उनीहरूको चीन सरकारको इन्टेलिजेन्सले केही कामहरू नेपाललाई बाटो बनाएर, भारतलाई बाटो बनाएर हैन, तपाईको चाहिँ नि पश्चिमा मुलुकहरूमाथि चाहिँ नि सर्जिकल स्ट्राइक जस्तो चाहिँ काउन्टर इन्टेलिजेन्स अट्याक चाहिँ नि गरेको इजरायलको घटनाले पुष्टि गर्छ। हेर्नुहोस् है, मैले पहिले पनि भनेको थिएँ, इजरायलको घटना हुनुभन्दा अघि नै मैले भनेको थिएँ कि सुन तस्करीको सम्बन्ध हतियार, लागु औषध र डलरसँग छ भनेर भनेको थिएँ, अनि वन्यजन्तुसँग। त्यो कुरो यो प्रतिवेदनमा स्पष्ट देखिन्छ।
ए, त्यो प्रतिवेदनमा छ?
हो। यहाँ के देखिन्छ भन्दाखेरि सुन तस्कर, चिनिया सुन तस्करहरूले डलरमा कारोबार गरेको यहाँ देखिन्छ। हेर्नुहोस् है, डलरमा कारोबार गरेको एउटा पक्ष देखिन्छ। अर्को पक्ष यिनीहरूले तपाईको वन्यजन्तुको गैँडाको खागको तस्करीको पनि यहाँ केही उल्लेख गरिएको पाइन्छ है। अब यति मात्रै होइन, चिनियाहरूले नेपालबाट झन्डै 3500 को हाराहारीमा नेपाली नागरिकता लिएर भारत गएर भारतको दिल्ली र मुम्बईमा बसेर उनीहरूले सुन डलर को तस्करी, हतियारको तस्करी गराइएको देखिन्छ है। तर यो प्रतिवेदनमा कहीँ पनि दाउद इब्राहिम गिरोहको संलग्नता अथवा त्यो गिरोहसँग सम्बन्धित मान्छेहरूको चर्चा समेत गरिएको छैन।
राकेश कुमार अडगिया जो फरार थिए
हो, हो हो, अब म आउँदैछु त्यसै कुरामा। राकेश कुमार अडगिया को नाम यहाँनिर राकेश कुमार अडगिया नभनिकन
ए, नामै छैन,
राजेश मारवाडी भनिएको छ।
भनिएको छ,
हेर्नुहोस्,
ए पहिला जति हाइपमा आयो
राजेश मारवाडी भनेर भनिएको छ अघि। अनि अर्को एउटा मान्छेको नाम मुम्बईवाला भनिएको छ। हेर्नुहोस् है, तपाईहरूलाई आश्चर्य लाग्ला दर्शकवृन्द, म यहाँ एउटा कुरो के खुलासा गर्न जाँदैछु भने यो सिआइबीको प्रतिवेदन 305 पृष्ठको छ। यसमा अर्थ मन्त्रालयका तत्कालीन नासु भीमकान्त भण्डारी वर्षमान पुनको सचिवालय पदमा कार्यरत रही दावा छिरिङ भन्नेसँग सम्पर्कमा भएको उनले बयान दिएका छन् है। हिनान इन्जिनियरिङ चाइनासँगको सम्पर्कमा नौबिसे सडक विस्तारको नाममा के के भित्रियो हेर्नुहोस्, त्यो कुरो आजसम्म रहस्यको विषय छ। नारायण सापकोटा सहसचिव हुँदा अर्थ मन्त्रालयका नासु भीमकान्त भण्डारी चाइनाबाट युरिया मल आयात गर्ने गरेको भनेर उनले भनेका छन्, जबकि युरिया मल चाइनाबाट होइन इन्डियाबाट चाहिने आयात भइरहेको अवस्था छ।
त्यति बेला त्यो कमिसनको जालो तोड्नको लागि उनीहरूले चाइनाबाट ल्याउने सेटिङ गर्न खोजेका थिए।
हो, म भन्दैछु।
त्यही क्रममा चाहिँ उहाँको दावा छिरिङसँग भेटघाट भएको भनेर उहाँले बयान दिनुभएको छ।
हो, म भन्दैछु। अब त्यो युरिया मल तातोपानी नाकामा 5 महिनासम्म बस्यो। हेर्नुहोस्, यदि विशुद्ध युरिया मल थियो भने, आयात गरिएको थियो, प्रज्ञापन पत्र थियो, ल्याइएको सामान त्यो सत्य थियो भने 5 महिना त्यहाँ भन्सारले राख्दैन। हेर्नुहोस्, त्यो तुरुन्तै छोड्नुपर्छ, त्यहाँ राजस्व बुझाइसकेपछि छोड्नुपर्छ। त्यो युरिया मलभित्र के थियो, मुख्य प्रश्न यो हो है।
मतलब उनीहरूले मलभित्र अरू केही हालेर ल्याएका थिए?
हो, त्यो आशंका गर्न सकिन्छ। किन भन्दाखेरि जब तपाईँको त्यो ब्रेक सुमा सुन ल्याउन सकिन्छ, 135 बाकस चाहिँ नि तपाईँको यो रसुवा केरुङबाट चाहिँ नि बाकसमा के भित्रिएको रहेछ त्यो पनि यहाँनिर प्रतिवेदनमा 135 बाकस भित्रिएको भनेको मात्रै छ, तर के भित्रिएको थियो भन्ने भनेको छैन।
तपाईँको पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले नै एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने रसुवा नाका हुँदै तपाईँको कन्टेनरहरू भैरवासम्म पुग्छ, अनि फलफुल लिएर कन्टेनर, अब त्यसमा के के हुन्छ थाहा हुँदैन, तर भैरवा पुगेर अनि बल्ल त्यो काठमाडौँ आउँछ, सिधै सोझै काठमाडौँ किन आउँदैन भनेर उहाँले प्रश्न उठाउनु भएको थियो।
हो, अब उहाँहरू सत्तामा बस्नु भएको छ, उहाँहरूले त्यो कुरो नबुझ्नु दुर्भाग्यको कुरो हो है। उहाँहरू आफै नै कमिसनमा चाहिँ नि अल्मलिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुरोको खुलासा यो व्यवस्थामा, यो संविधानमा यी राजनीतिक दलका नेताहरूले गर्दैनन्, न पुलिस प्रशासनले नै गर्छ। हेर्नुहोस्, देश धेरै जर्जर अवस्थामा पुगिसकेको छ। तस्कर र माफियाहरूले चाहिँ नि देश चलाइरहेका छन् भनेर मैले बार बार भनिरहेको छु। र यसको असर नेपालमा मात्रै होइन, भारत र पश्चिमा राष्ट्रहरूमा पनि देखिसकेको अवस्था छ।
जस्तो भीमकान्त भण्डारीको नाम लिँदाखेरि उहाँले चाहिँ बयानमा नरेन्द्र मोदीको भाइलाई पनि भेटेको भन्ने कुरा आएको के हो त्यो कुरा?
हो। म त्यो खोल्दैछु। नोबेल ब्याङ्कबाट युरिया मल आयातका लागि स्टेटमेन्ट बनाएर राष्ट्र ब्याङ्कलाई पत्र लेखिएको छ। हेर्नुहोस्, नोबेल ब्याङ्कमा यहाँ ब्याङ्कहरूको मैले पहिलेको त्यो सुन र डलर काण्डको जति बेला मैले खुलासा गरेँ त्यति बेला मैले यो पनि भनेको थिएँ कि यहाँका ब्याङ्कहरू पनि नमिलिकन कुनै काम हुँदैन। अहिले जानकारीमा आएको छ कि चिनिया सुन तस्करहरूले सानिमा विकास ब्याङ्कबाट, सानिमा ब्याङ्कबाट पैसाहरू झिकेको देखिएको छ, एउटा कुरा है। दोस्रो कुरा तपाईँको चाहिँ नि त्यहाँबाट 3 अर्ब 52 करोड रुपियाँ हराएको भन्ने कुरो जानकारीमा आएको छ। त्यसको छानबिन त्यो यो प्रतिवेदनमा उल्लेख छैन, तर त्यो भर्खरै जानकारीमा बाहिर आएको हो। त्यस सम्बन्धी सम्बन्धित निकायले छानबिन सायद गर्दै होला है, त्यो त्यसै छैन। अब यहाँले सोध्नुभयो कि भारतीय प्रधानमन्त्री सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीको भाइको र भतिजीको कुरा यो सिआइबीको प्रतिवेदनको पृष्ठ सङ्ख्या तपाईँको चाहिँ नि 160 161मा उल्लेख गरिएको छ। अब मोदीजी जस्तो भारतको चाहिँ नि प्रधानमन्त्रीको भाइ होइन को नाम सिआइबीमा सुनका तस्करहरूले भेटेको कुरो उल्लेख हुन्छ। उहाँलाई बसाइ खुवाई होटलमा व्यवस्थापनदेखि लिएर प्लेनको टिकटदेखि लिएर 3 दिनसम्म यहाँ राखेर विभिन्न नेताहरूलाई भेटाउने काम गरिन्छ भने त्यो जति दुर्भाग्यपूर्ण कुरा केही छैन। यसमा
प्रतिवेदनमा एक्ज्याक्टली के लेखा छ र त्यो चाहिँ पढेर सुनाइदिनुहोस्।
म भन्दैछु, हजुर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदी र भतिजी सोना बेहन मोदीसँग सुन तस्करहरूको सम्बन्ध के हो? यो मेरो प्रश्न हो। एउटा नासुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाइ भतिजीसँग सम्पर्क सम्बन्धदेखि hotel booking, Aadhaar card, photo राख्नुको कारण र मोदीका भाइ र भतिजीसँगको सम्बन्धले सुन तस्करीको जालो कहाँसम्म पुगेको छ भन्ने देखिन्छ। म भारतीय सुरक्षा निकायहरूलाई र सामान्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई के भन्छु भने तपाईँको भाइ प्रहलाद मोदीजी र भतिजी सोना बेहन मोदीसँग सुन तस्करहरूको सम्बन्धको बारेमा नेपाल प्रहरीको सिआइबीले आफ्नो प्रतिवेदनमा उहाँहरूको नाम उल्लेख गरेको छ। 160 र 61 पेजमा उल्लेख गरेको छ।
त्यो अलिकति पढेर सुनाइदिउ न।
म त्यो सुनाउँछु है।
हस्, कसले त्यो भीमकान्त भण्डारीले दिनुभएको बयानको होइन?
हजुर। हजुर।
यद्यपि भीमकान्त भण्डारीलाई चाहिँ मुद्दा लगाइएको छैन।
अब यहाँ के भनिएको छ भन्दाखेरि यो निकै लामो छ। भीमकान्त भण्डारीको कागज भनेर यहाँनिर 158 पृष्ठमा यो उल्लेख गरिएको छ। यो मैले पुरा पढ्नुपर्छ?
होइन, त्यो
नरेन्द्र मोदीजीको भाइको कुरा मात्रै गरौँ है। एनएमबी ब्याङ्कलाई दिएको चेकहरू मेरो अफिसले भुक्तानी गर्नुपर्ने र लिएका चेकहरू मेरो अफिसले पाउनुपर्ने बिल बमोजिम व्यापारिक कारोबारका चेकहरू हुन्। नबिल ब्याङ्कको स्टेटमेन्टको सम्बन्धमा हामीले आयात गरेको युरियाको आयात अनुमतिको लागि नबिल ब्याङ्क राष्ट्र ब्याङ्कलाई लेखेको पत्र हो। नबिल ब्याङ्कले एउटा पत्र लेखेको थियो राष्ट्र ब्याङ्कलाई, होइन? प्रहलाद, अब यहीँ जोड छ हेर्नुहोस् है। प्रहलाद भाइ मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ हुन् भने सोना बहेन मोदी नरेन्द्र मोदीकी भतिजी हुन्। निजहरू 12 मे 2023 देखि 16 मे 2023 सम्म काठमाडौँको पशुपति दर्शन गर्न आउँदा चिनजानको हिसाबले निजहरूसँग मसँग थिए। उक्त आधार कार्ड होटल बुकिङ गर्दा तथा विमानस्थल भिआइपी लन्चको लागि मैले फोटो खिची मोबाइल राखेको हो। सोही फोटो एयरलाइन्समा प्रयोग हुने यात्रा अनलाइनमा समेत प्रयोग भएको थियो। मेरो बेहोरा यति नै हो भनेर चाहिँ नि भीमकान्तले भनेको छ। भीमकान्त भनेको वर्षमान पुनको अर्थमन्त्री हुँदाखेरि नायब सुब्बा, एउटा नायब सुब्बा जस्तो मान्छे,
नायब सुब्बाको जागिर छोडेर उहाँ स्वकीय सचिव बस्नुभएको।
म भन्दैछु, स्वकीय सचिवै रहेछन् रे। स्वकीय सचिव भइसकेपछि उनले त्यो जागिर पनि स्वकीय सचिवबाट पनि उनी आउट भइसकेको अवस्था छ। हेर्नुहोस्, त्यस पछाडि उनले यो सुन तस्करी, युरिया मलको त ल्याउने उसमा यो तपाईँको मुङलिङ नौबिसे सडक खण्डको बाटो निर्माण कार्यमा चिनियाहरूको चाहिँ जुन उपस्थिति छ त्यसमा उनको संलग्नता के हो? मुख्य प्रश्न यो हो। अब तपाईँको दावा छिरिङसँग यिनको सम्बन्ध देखिन्छ है। अब दावा छिरिङसँगको सम्बन्ध भनेको तपाईँको वर्षमान पुनले बहिनी बनाएको अमला रोका हुनुहुन्छ, रोक्का, अमला रोक्का हुनुहुन्छ होइन।
रोक्का।
उहाँसँगको कारणले गर्दाखेरि दावा छिरिङले नेपाली नागरिकता 8 लाखमा किनेको भन्ने कुरो यही प्रतिवेदनमा उल्लेख छ।
8 लाखमा?
8 लाखमा है। र त्यो नागरिकता अस्तिको दिन मात्रै, दावा छिरिङको अस्तिको दिन मात्रै तपाईँको क्याबिनेटले खारेज गरिदिएको छ।
म त नेपालको प्रधानमन्त्री बन्छन् कि भन्ने सोचेको थिएँ, तर खारेज गरेको छैन। वंशजको नागरिकता ल्यायो नि त।
वंशजको नागरिकता अब खारेज गरिदिएको छ। अन्यको प्रक्रियागत छ भनेर किन राखेको हो सरकारले, त्यो बुझ्न सकिएको छैन। उनको मात्रै किन खारेज गर्यो, अरूको किन खारेज गरेको छैन? थुप्रै चाइनिजहरूको चाहिँ नि नागरिकता छ होइन। त्यसमध्येमा म भन्दैछु, अब जहाँसम्म भारतीय प्रधानमन्त्री जस्तो एउटा देश निर्माणमा चाहिँ नि हिँडेको मान्छे, भारतको चाहिँ नि भारतलाई नयाँ युगमा प्रवेश गराउँछु भनेर हिँड्नुभएको मान्छे होइन, जो एउटा त्यागी तपस्वी हुनुहुन्छ, उहाँको भाइ नरेन्द्र मोदीजीको भाइ प्रहलाद मोदीजी एउटा सामान्य टेम्पो ड्राइभर हो।
प्रहलाद मोदी,
हेर्नुहोस्, पहिला त मोदीजीले त्यही गरेर खाऊ भनेर उहाँले भनिराख्नु भएको थियो।
पहिला
अब यिनी सुन तस्करहरूसँग कहाँबाट जोडिन पुगे? यो जोडिन पुगिनुको कारण म बताउँछु। राकेश अडगिया भन्ने राजेश मारवाडी जुन छ, जो दिल्लीमा बसेर काम गरिरहेको छ, त्यसले यिनलाई पैसाको प्रलोभन देखाएर यो सब गरेको धन्दा हो। हेर्नुहोस्,
ए
कुरा बुझ्नुभयो?
राकेश कुमार अडुकियाको सेटिङ
हो, त्यहाँबाट इन्डियाको सेटिङ। नत्र भने नेपालको खुल्ला बोर्डरबाट यहाँबाट खुइ खुइ तपाईँको चाहिँ नि भारतको कलकत्ता र मुम्बई कसरी जान सक्छ? यो प्रतिवेदनमा के पनि उल्लेख छ भने भारतीय सुरक्षा निकायको अति नै पावरफुल व्यक्ति हाम्रो साथमा छ भनेर एकजना सुन तस्करले, चाइनिज सुन तस्करले बयानै दिएको छ। हेर्नुहोस्, छ, बयान छ।
बयान छ, त्यो बयान कति नम्बर पेजमा छ?
म अहिले भन्छु है, हजुर, अब यो नरेन्द्र मोदीजीको भाइको यो देखाइदिनु होला,
त्यो यहाँ देखाइदिनु पाए हुन्थ्यो। त्यो फोटो खिचौँ न, त्यो
यो यसलाई क्लोज गरिदिनु होला, एकदम राम्रोसँगले क्लोज गरिदिनु होला है।
एकैछिन है,
अब यी नासुको सम्बन्ध यहाँसम्म छ है। अब दैनिक तपाईको $50,000, दैनिक $50,000 तपाईको चाहिँ नि चीनबाट आइरहेको थियो, हुन्डी मार्फत ब्याङ्कमा है आइरहेको थियो र चिनिया नागरिकले यहाँनिर लिइरहेको थियो है। अब यसमा म जाउँ। अब यो त नरेन्द्र मोदीजीको भाइको कुरा भयो। भाइको सेटिङ भनेको प्रधानमन्त्रीको, भारतीय प्रधानमन्त्रीको सेटिङ भए जस्तो देखाउने, अरूलाई त्यहाँका सुरक्षा निकायकाहरूलाई धम्क्याउने र माल पास गर्ने। यो माल कहाँबाट पास भएर गएको छ भन्दाखेरि कलकत्ता बन्दरगाह र मुम्बई बन्दरगाहबाट गएको छ। मुम्बई बन्दरगाहबाट जानेको नाम मुम्बईवाला राखिएको छ, हेर्नुहोस् है। र तपाईको मणिपुरको घटना पनि मैले पहिले जोडेको थिएँ है। मणिपुरको केटीहरूको नाम पनि यहाँनिर उल्लेख छ। 5 जना मणिपुरका केटीहरू 5 जना यहाँ आएर तपाईको चाहिँ नि यो धन्दालाई, यो सुन तस्करी, हतियार तस्करी, वेश्यावृत्तिदेखि लिएर धेरै कुरालाई सहयोग गरेको कुरा यहाँ केही व्यक्तिहरूको बयानबाट देखिन्छ। अर्को कुरा, तपाईको छाया कम्प्लेक्समा भएको क्यासिनोबाट यिनीहरूले चाइनिजहरूले पैसा निकालेको चाहिँ नि देखिन्छ, अकुत पैसा सिफारिस गरिएको देखिन्छ क्यासिनो जितेको भएपछि त होइन। अनि त्यो सिफारिस पत्र भइसकेपछि त केही फरक परेन। त्यसको आधारमा उनीहरूले गलत धन्दा यहाँ चलाइराखेका थिए। त्यो आज पनि कायम छ, हेर्नुहोस् है। जति मान्छे, जो जो मान्छे पक्रिनु पर्ने ती सबैलाई सायद प्रहरीले प्रमाण जुटाउन नसकेर हो अथवा राजनीतिक दबावमा हो, ती मान्छेहरूको पाता कस्न सकेको छैन। जस्तो दावा छिरिङसँग सम्बन्धित मान्छेहरू, ती मान्छेको बयानै लिएको छैन।
त्यति मात्रै हो र तपाईँको 61 केजी सुन प्रकरण तपाईँको सञ्चार माध्यममा छताछुल्ल हुँदाखेरि दावा छिरिङ नै मुख्य नायकको रूपमा चाहिँ प्रचार गरियो। दावा छिरिङकै सेरोफेरोमा रहेका र दावा छिरिङसँग कनेक्सनमा रहेका व्यक्तिहरूमाथि अनुसन्धान गरियो। तर अहिले मुद्दा चलाउँदाखेरि दावा छिरिङलाई चाहिँ सहयोगी पात्रको रूपमा मात्रै मुद्दा चलाइएको छ, मुख्य नायकको रूपमा मुद्दा चलाइएको
छैन। म त्यसको खोल्दैछु कुरा। अब यो जुन सुन तस्करी छ नि, सुन र डलरको, चाइनाबाट यहाँनिर धेरै डलर आएको छ, सुन धेरै आएको छ। अब मासुको धुपको व्यापार गर्ने भनेर चाइनामा नेपालको मासु कति जान्छ, धुप कुन जान्छ? धुप
सबै चाइनाबाटै आउँछ,
सबै चाइनाबाट यहाँ आइरहेछ। ब्राह्मणले लगाउने जनैधरी पनि त चाइनाबाट आइरहेको छ। भनेपछि यहाँबाट उहाँको त्यो काम फेक काम हो। उहाँबाट चाहिँ नि युरिया मलको उसमा पनि ठुलो चिजहरू ल्याइएको छ। सुन 65 केजी 62 केजी भनिए पनि प्रतिवेदनमा एकजना व्यक्तिले 135 केजीको कुरा गरेका छन्। 29 केजी सुन त उनले डलरमा चाहिँ नि चाइनिजसँग किनेको बताएका छन्। हेर्नुहोस्, बताएका छन् उनले।
किनेकै के नाम उनको चाहिँ?
त्यो पनि म खोल्छु है। अब कृष्णबहादुर महराका छोरा राहुल महरासँग र उनका बाबु कृष्णबहादुर महरासँग एउटा नासुले के राजनीतिक कुरा गर्ने हैसियत राख्छ? अब यो भीमकान्त भण्डारी भन्ने मान्छेले म चाहिँ राजनीतिक कुरा गर्नलाई मात्रै राहुल महरा र कृष्णबहादुर महरासँग ऊ गरेको, सम्पर्क गरेको भन्ने बयान दिएको छ। त्यो एउटा नासुको राजनीति ऊ गर्ने, राजनीतिक विश्लेषण गर्ने अथवा राजनीतिक कुराकानी गर्ने एउटा उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छेसँग त्यसले औकात राख्छ?
औकात कसरी राख्दैन? उहाँ स्वकीय सचिव वर्षमान पुनको हुनुहुन्थ्यो।
हो।
स्वकीय सचिव हुँदाहुँदै उहाँ विद ल्याबको मालिक हुनुभयो।
हो।
विद ल्याबबाट उहाँको विद मोटर्स, विद के
हो। त्यो त छोडिसकेपछिको कुरा भयो।
नछोड्दै त कोरोना पिरियडमा उहाँले विद ल्याब स्थापना गरेर कोभिडको सामानहरू मगाउनको लागि
सुन्नु न, होइन, नासुको जागिर त उहाँले छोड्नुभयो नि।
त्यो त नासु त पहिल्यै छोड्या, स्वकीय सचिव
स्वकीय सचिव भएर उहाँ बस्नुभयो होइन। स्वकीय सचिव भइसकेपछि उहाँ के जनयुद्धको कमान्डर हुनुहुन्थ्यो कि माओवादी विद्रोहमा?
कमान्डरको स्वकीय सचिव हुनुहुन्थ्यो भने
होइन, भीमकान्त भण्डारीको कुरा गर्दैछु।
हो त, उहाँ वर्षमान पुनको स्वकीय सचिव
हो, वर्षमान पुनको नै हुनुहुन्थ्यो। तपाईँको चाहिँ नि माओवादी विद्रोहको बेला त उहाँको कुनै भूमिका थिएन नि। उहाँले कृष्णबहादुर महरा एउटा गृहमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री भइसकेको मान्छेसँग उहाँले के राजनीतिक कुरा गर्नुहुन्छ? राजनीतिक कुरा होइन, सबै यो तस्करीको कुरा भएको छ। हेर्नुहोस्
त्यो त प्रष्टै छ नि।
अब म बताउँदैछु, ओन्सरी घरती मगर र वर्षमान पुनसँग 9851102482मा भीमकान्तले कुराकानी गरेको देखिन्छ। हेर्नुहोस्, सिल्क मार्केट प्रणालीको नामबाट युरिया मल तातोपानी नाकाबाट ल्याउने गरेको, त्यसअघि 5 महिनासम्म मलमा शङ्का लागि भन्सारले रोकेको अवस्था देखिन्छ। रमेश शेर्पा भन्नेसँग 10 करोडको चेकको सम्झौता गरेको देखिन्छ। हेर्नुहोस्, यो रमेश शेर्पा भन्ने मान्छे पनि सुन तस्करीमा सम्बन्धित मान्छे हो। हेर्नुहोस् है, अब भीमकान्तले युरिया मलको मात्रै होइन, उसले के भन्दैछ भने आफूले मेडिकल सामान, इलेक्ट्रोनिक सामानका नाममा सामानहरू ल्याउने गरेको भनेर भनेको छ। हेर्नुहोस् है, भीमकान्त भण्डारीको प्रत्यक्ष सम्बन्ध दावा छिरिङ, वर्षमान पुन, ओन्सरी घरती, राहुल महरा, कृष्णबहादुर महरा, प्रहलाद मोदी भतिजी सोना बेहन मोदीसँग र चिनिया तस्करहरूसँग देखिन्छ।
ए, त्यति ठुलो मान्छे।
अब त्यो गिरोहमा पसिसकेपछि गिरोहको त ठुलो सञ्जाल हुन्छ नि, भित्र पसिसकेपछि त बाहिर निस्किनलाई त गाह्रो हुन्छ। यो त एउटा अन्डरवर्ल्ड नै हो होइन, भलै यसलाई इन्टेलिजेन्सले कन्ट्रोल गरेर चलाएको छ, काउन्टर इन्टेलिजेन्सको रूपमा चिनिया इन्टेलिजेन्सले चलाइरहेको यो पक्ष हो। हेर्नुहोस्, त्यसैले मैले भन्दैछु भारत सुरक्षित छैन, भारतीय प्रधानमन्त्री सुरक्षित छैनन् भनेको कारण पनि यही हो। जब उनका भाइ नै, भतिजी नै चिनिया तस्करहरूसँग मिलेको देखिन्छ भने उनी कसरी सुरक्षित हुन्छन्? मुख्य प्रश्न यो हो है। अब जेएस बर्मेई भारतीय आधार कार्ड नम्बर 448971145800 यिनी सहित 5 जना महिलाहरू भारतको मणिपुरबाट चाहिँ नि काठमाडौँमा आएका थिए है, यही चाइनिजहरूको उसमा लागि। र
उनीहरूको पनि सुनकाण्डमा कनेक्सन छ,
सुनकाण्डमा छ, क्यासिनोमा छ, लागु औषधमा छ, हतियारमा छ। अहिले मणिपुरमा के घटना भइरहेको छ, रोक्न सकेको छैन भारत सरकारले होइन। त्यसको लगत्तै इजरायलमा भयो घटना होइन। अब कश्मीरमा हुन्छ। अब पाकिस्तानले तपाईँको सर्जिकल स्ट्राइक भारतमा गरिदियो भने के गर्ने? एउटा यो कुरो हो कि।
उनीहरूको संलग्नता चाहिँ कसरी देखियो? मतलब उनीहरूको रोल चाहिँ के हो?
कसको?
त्यो मणिपुरबाट आएका चेलीहरूको।
मणिपुरमा विद्रोह भइरहेको छ, यी विद्रोही समूहका मान्छेहरू हुन्, उनीहरूलाई पैसा चाहिएको छ, हतियार चाहिएको छ। त्यसको लागि लोग्ने मान्छे आउँदाखेरि गाह्रो हुन्छ, आइमाई मान्छे आइसकेपछि यिनीहरू वेश्यावृत्तिमा पनि संलग्न छन्, त्यो कुरो यहाँ खोलिएको छ। र यी महिलाहरूले यहाँका केही प्रभावशाली मान्छेहरूसँग सुते बापत दलाललाई 8,000 रुपियाँ पनि दिने गरेका हो, खुलाएको छ यहाँ।
दलाललाई?
दलाललाई 8,000 भनेपछि उनीहरूले कति लिन्थ्यो होला त्यो आफै विचार गर्नुहोस् होइन। अब हेर्नुहोस्, श्याम सुन्दर शाह भन्ने एकजना कैलालीको मान्छेसँग पनि चिनिया तस्करहरूको सम्बन्ध देखिएको छ। यो मान्छेको सम्बन्ध भारतको मणिपुर घटनासँग हतियार र ड्रग्सको सम्बन्ध देखिन्छ है। माउन्ट एभरेस्ट ट्रेडको नामबाट अनेकौँ तस्करी भएको छ यसले। हेर्नुहोस्,
प्रतिवेदनले त्यही भन्छ। यही
प्रतिवेदनमा छ, मैले प्रतिवेदनभन्दा बाहिर गएर कुरै गरेको छैन, खालि प्रतिवेदनमा दिएको सूचनालाई मैले विश्लेषण मात्रै गरिरहेको छु। किनभने सुनको सम्बन्ध हतियार, ड्रग्स र आतङ्कवादसँग हुन्छ भनेको हुनाले मैले त्यसमा मात्रै विश्लेषण गरिरहेको छु है।
प्लिज
अब हेर्नुहोस्, सुन तस्करहरूको, यो चिनिया सुन तस्करहरूको सम्बन्ध तपाईँको नेपाल भारत मात्रै होइन, बङ्गलादेशमा पनि देखिएको छ। बङ्गलादेशको कम्पनी स्काई एफ भन्नेसँग नवीन पाण्डे, नेपाली मूलको नवीन पाण्डेले चिनिया तस्करहरू मार्फत दुबईसम्म कारोबार गरेको देखिन्छ। हेर्नुहोस्, ठमेल स्थित छाया सेन्टरमा रहेको क्यासिनो वाल्डो डाइनेस्टीबाट क्यासिनोसँगको मिलोमतोमा ठुलो नगद रकम निकालेर सुन डलरमा तस्करी भएको पनि देखिन्छ। हेर्नुहोस् है, मैले प्रतिवेदनमा आएको सूचनालाई मात्र विश्लेषण गर्दैछु है। प्रतिवेदनमा सबै कुरो विश्लेषण गरिएको छैन, प्रतिवेदनमा जे हो बयान त्यो दिएको छ। मैले त्यो बयानमाथि सूचनालाई टिपेर विश्लेषण मात्रै गरेको हुँ। अब अर्को गजबको कुरो, मैले पहिले खोलेको थिएँ कि एनसेलको 2000 थान सिम हराएको छ भनेर खोलेको थिएँ मैले त्यति बेला, हेर्नु होला। र त्यो सिम चिनियाहरूलाई बेचिएको छ ठमेलमा। हेर्नुहोस्, को मार्फत बेचियो भन्दाखेरि रमन कार्की मार्फत चिनिया तस्करहरूलाई एलेक्स भन्ने र डिङ से फा भन्नेलाई बेचेको देखिन्छ।
सिम नै
है। र उनीहरूसँग एकजनासँग 30-35 वटासम्म पनि सिम रहेको छ है। अब एनसेलले सिम हराएको सूचना त निकाल्यो, तर त्यसमाथि छानबिन भएन,
सिम ब्लक गरेन,
सिम ब्लक गरिएन। भनेपछि एनसेलको पनि काहीँ केही मिलोमतो देखिन्छ। हेर्नुहोस् है, यो सुनकाण्डमा एनसेलको पनि काहीँ न काहीँ केही न केही सुन मात्रै होइन, आतङ्कवादसँग पनि तपाईँको इन्डियामा एउटा मोबाइलको सिम कुनै मान्छेले दुरुपयोग गरेको फेला पार्यो भने त्यहाँको आतङ्कवाद विरुद्धको ऐन लागू गरेर त्यो मान्छेलाई जेल चलान गर्छ है। नेपालमा 2000 सिम हराउँदाखेरि पनि सरकारको कुनै पनि निकायले, प्रहरी प्रशासन, गुप्तचर कसैले पनि यो विषयमा चाहिँ नि छानबिन गरेनन्। हेर्नुहोस्, र यो सिमको व्यापक दुरुपयोग भयो। उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा दिपेश पुनले दावा छिरिङलाई आफूले चिनेको पुष्टि मात्र गरेको छन्। यो प्रतिवेदनमा उनले जुन बयान दिएका छन् त्यो बयानमा उनले त्यति मात्रै भनेका छन्, तर उसको कारोबारमा आफ्नो संलग्नता नभएको दाबी गरेका छन् है। अब उनले त्यो दाबी गर्नु स्वाभाविक कुरो हो होइन। चिनजान कसरी भयो मुख्य प्रश्न है, त्यो स्पष्ट छैन, उनले त्यो खुलाएको छैनन्, प्रहरीले पनि प्रतिप्रश्न गरेको छैन। तपाईँको चिनजान कसरी भयो भन्ने कुरो प्रतिप्रश्न गरेको छैन। अर्थात् राजनीतिक दबावमा उनको छोराको बयान मात्र राखिएको छ। यो प्रतिवेदनलाई हेर्दा त्यस्तो देखिन्छ। मैले आफूले यो सरस्वती पढ्दाखेरि मैले त्यस्तो देख्छु कि उनीसँग क्रस क्वेसनहरू चाहिँ लामो क्रस क्वेसनहरू केही पनि गरिएको छैन, छोटो बयान चिटिक्क पारेर राखिदिएको छ।
फर्मेट गरेको मोबाइल लिएर चाहिँ इन्भेस्टिगेसनमा गएको भन्ने कुरा त त्यति बेलै आयो नि।
हो, अब यो उसलाई चाहिँ नि दावा छिरिङलाई चिनेको कुरो।
उनले दिएको बयान अलिकति पढेर सुनाइदिन मिल्छ गुरु?
यही हो।
त्यही हो के?
त्यही हो। दिपेश पुनले दावा छिरिङलाई आफूले चिनेको पुष्टि मात्र गरेका छन्, तर उसको कारोबारमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्।
दिपेश पुनले।
दिपेश पुनले, त्यति हो। अब चिनजान कसरी भयो भन्ने स्पष्ट छैन। अब प्रहरीमाथि राजनीतिक दबाब पर्यो अथवा प्रहरीले किन क्रस क्वेसनहरू गरेन र यो छोटो बयान मात्र राखियो, प्रहरीका अनुसन्धान अधिकृतहरूले जान्ने कुरा हो, यसमा मैले बोल्न मिल्दैन। अमला रोक्का र दावा छिरिङबीच विवाह वर्षमान पुन र नन्दकिशोर पुनले गराएर नेपाली नागरिकता समेत सिन्धुपाल्चोकको नमोबुद्धबाट 8 लाखमा निकालेको देखिन्छ।
काभ्रे पलाञ्चोकको।
त्यही काभ्रे पलाञ्चोकको, सरी, सिन्धुपाल्चोक भन्नु आयो, काभ्रे पलाञ्चोकको नमोबुद्धबाट है। अब यहाँ हेर्नुहोस् है, एउटा चाइनिज नागरिक किङ भनेर यसको नाम चाहिँ नि त्यो उपनाम राखिएको।
सर, एउटा त्यहाँ स्किप गर्नुभन्दा अगाडि एउटा जोडौँ म।
हजुर, भनौँ।
जस्तो 8 लाखमा दावा छिरिङलाई नागरिकता बेचियो।
हजुर।
अहिले त्यो नागरिकता तपाईँले भने जस्तै खारेज पनि भयो होइन?
खारेज हो।
तर त्यो नागरिकता 8 लाखमा बेच्नेलाई कारवाही चाहिँ किन भएन?
नागरिकता बेच्ने त दलाल थियो।
त्यो दलाललाई त
सुन्नु न, म भन्दैछु, दलाल थियो।
त्यो त देशद्रोही होइन भने?
100% हो नि।
भोलि वंशजको नागरिकता लिएका दावा छिरिङ यो देशको प्रधानमन्त्री बन्न योग्य थिए नि त।
नेपालको नागरिकता
त्यो त देशद्रोही हो नि त। त्यसलाई कारवाही किन भएन? मेरो प्रश्न हो।
अब सिडिओलाई किन कारवाही भएन? प्रशासकीय अधिकृतलाई किन कारवाही भएन?
जो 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 त्यसमा संलग्न छन्, सबैलाई कारवाही
होइन, सबैलाई कारवाही हुनुपर्ने हो नि, त्यो कारवाही भएको छैन। र यहाँ ती सिडिओ, ती कर्मचारीको नाम पनि यो प्रतिवेदनमा उल्लेख छैन।
ए, नागरिकता बेच्ने सिडिओको नामै छैन?
छैन।
कर्मचारीको पनि नाम छैन?
छैन, यहाँ देखिँदैन। मैले अध्ययन गर्दा, मैले सरसर्ती एकपल्ट हेर्दाखेरि मैले देखिनँ।
हुन त त्यहाँ भएको कर्मचारीलाई हटाएर अर्को कर्मचारी होइन, सेटिङ गरेर
कर्मचारी ल्याएको छ, सेटिङ गरेर ल्याएको छ, घरमा नागरिकता ल्याएर दिएको छ। अब त्यो नागरिकता खारेज भइसक्यो होइन?
यस्तो यस्तो सुन्दा पनि हाम्रो जनताहरू चुप लाएर बस्छन् है, यिनको रगत तात्दैन।
अरे नेपाली जनता त यस्तो छन्, योगीले बोलेको कुरालाई शीर्षक पढेको भरमा उहाँहरू कमेन्टमा गाली गर्नुहुन्छ। जसले बुझ्नुपर्ने हो त्यसले बुझ्नुहुन्छ, जहाँ पुग्नुपर्ने सूचना हो त्यहाँ पुग्छ होइन? उहाँहरूले आगो पानी र योगीसँग खेलिराख्नु भएको छ। आगो पानी र योगीसँग नखेल्नुहोस् भनेर मैले भनिरहेको छु, बार बार चेतावनी दिइरहेको छु। Yogi is most dangerous in politics. आज भारतमा योगीहरूले चलाइराखेको छ नि त्यहाँको चाहिँ नि राज्य व्यवस्था होइन? नेपालको एकीकरणमा योगीहरूको ठुलो then छ नि, गुरु गोरखनाथजीको, नवनाथहरूको, भर्तरीनाथको होइन, रतननाथको, यहाँ धेरै नाथजीहरूको चाहिँ नि यहाँनिर इतिहास पल्टाएर हेर्नु पर्यो नि। इतिहास नेपालीहरू न इतिहास पढ्छन् राम्रोसँगले, न अध्ययन गर्छन्, सुनेका भरमा र शीर्षक हेरेको भरमा मान्छेलाई जथाभावी गाली गर्छन्। हेर्नुहोस्, म उहाँहरूलाई के भन्छु भने कमसे कम ठिक छ, मलाई गाली गर्नुहोस्, मलाई त्यसमा केही छैन। हामी योगीहरूलाई गाली गरे पनि स्वीकार भाव छ, तपाईँहरूले राम्रो भने पनि स्वीकार भाव छ। मेरो उद्देश्य एउटै मात्रै हो, नेपाल रहे नेपाली रहौँला। म नेपालको लागि लडिरहेको छु, नेपालको लागि बताइरहेको छु, जनता समक्ष यो कुरा मैले पुर्याइरहेको छु। मलाई गाली गर्नुपर्ने केही कारण छैन।
ओके, त्यो अर्कोमा हामी स्किप गरौँ गुरु।
हजुर, अब यो किङ भन्नेको नागरिकको उसको कोड नम्बर हेर्नुहोस्। यो कोड भनेको चाहिँ नि तपाईँको गुप्तचर एजेन्सीले दिने कोडहरू मात्रै हुन्छ है। फेरि यो कोड नम्बर उसलाई दिएको छ, कोड RT1180NBE। यो कोड हो। हेर्नुहोस्, इन्टेलिजेन्समा अन्तर्राष्ट्रिय रूपमा आइडेन्टिटी कार्ड बोकेर हिँड्ने चलन हुँदैन। कोभर्टको अपरेसन गर्नेहरूले आइडेन्टिटी कार्ड बोक्दैन, अन्डर कभर बस्नेहरूले है। उनीहरूसँग पासवर्ड हुन्छ, त्यो पासवर्डको आधारमा उनीहरू काम गर्छन्। हेर्नुहोस्, अब कतिपय अवस्थामा अब गभर्मेन्टले पैसा पठाउन नसकेको अवस्थामा उनीहरूले जहाँ छन् त्यहीँ बसेर तस्करी गरेर हुन्छ कि के गरेर हुन्छ, अपराध गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो पैसा क्रिएट गर्छन्।
ए, आफू यहीँ नेपालमै?
हो, हो, नेपालमा मात्रै किन, संसारभरि नै त्यही हो।
ए,
अब जस्तो भारतको नौसेनाका 8 जना सैनिक गुप्तचरका अधिकारीहरूलाई आज फाँसी दिएको छ कतार सरकारले, होइन? ती त्यसै मर्नलाई त गएका होइनन् नि, ती देशका लागि गएका हुन् नि, उनीहरूको आफ्नो देशको सुरक्षाको लागि। चीनले जुन काम गराइरहेछ, जुन काम गरिरहेछ, उसले आफ्नो देशको सुरक्षाको लागि गरिरहेछ। भारतले आफ्नो देशको सुरक्षाको लागि गरिरहेछ, अमेरिकाले आफ्नो देशको लागि गरिरहेछ। हामी नेपाली हाम्रो देशको लागि किन नगर्ने? प्रश्न यो हो के। अब रसुवा केरुङ तातोपानी नाकाबाट ठुलो परिमाणमा बाकस भित्रिएको थियो, 135 थान बाकस। त्यो बाकसहरू कहाँ पुग्यो, त्यसमा के ल्याइएको थियो, आजसम्म थाहा छैन।
सिआइबीले पनि त्यसको केही पत्ता लगाउन सकेन।
सिआइबीले इङ्गित मात्रै गरेको छ, पत्ता लगाएको छैन। हेर्नुहोस् है,
सिआइबीले नसकेपछि हामीले के सक्नु?
होइन, मलाई राज्यले जिम्मा दिन्छ भने राज्यले जिम्मा दिनुपर्छ मलाई। राज्यले साधन स्रोत लगानी मलाई गर्छ भने म जे पनि गरिदिन सक्छु, गर्न सक्छु। त्यो will power हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ। देशको लागि म मर्छु पनि, मार्छु पनि, म गर्छु पनि भन्ने चाहिने इच्छा शक्ति भयो भने मात्रै गर्न सकिन्छ, होइन भने गर्न सकिँदैन। हेर्नुहोस्, त्यसको लागि त मसँग साधन स्रोत छैन। अब यो प्रतिवेदन नै मैले कसरी फुत्काएँ होला, के के गरेँ होला, कति पापड बेले होला, त्यो मलाई थाहा छ है। सामान्य मान्छेलाई त सूचना वा सूचना दिएको छ भन्ने मात्रै हुन्छ, होइन? यसको लागि मैले कति मेहनत गरेँ होला, कति पढेँ होला, कति अध्ययन गरेँ होला, कति विश्लेषण गरेँ होला, होइन? यो कुरो सर्वसाधारणले बुझ्नुहुन्न, सर्वसाधारणले खालि भनेको कुरो मात्रै सुन्नुहुन्छ है। अब मैले मणिपुरको युवतीहरूको पनि कुरा गरिसकेँ है। दावा छिरिङले भारतमा चिनिया नागरिकहरूलाई नेपाली नागरिकता र पासपोर्टसहित पठाएका छन्। यो सिआइबीको प्रतिवेदनमा उल्लेख छ। हेर्नुहोस्,
दावा छिरिङले के
हो, नेपाली नागरिकता र पासपोर्ट बनाएर उनले पठाएका छन्। उनीहरू इन्टेलिजेन्स अपरेसनमा संलग्न छन्। यो चाहिँ मेरो भनाइ हो है, यो सिआइबीले भनेको छैन, यो मेरो भनाइ हो है।
ए, भारतमा गएको उनीहरू
हो। अहिले भारत सरकारले, मैले यो किन हो भन्ने दाबी र विश्लेषण मैले किन गरेको भने भारतको नेसनल सेक्युरिटी एजेन्सीले के भन्यो भने,
अनि त्यो त उसले नै भन्यो नि, नेपाली पासपोर्ट बोकेर चाहिँ चिनियाहरू भारत छिरेका छन् भन्ने कुरा।
छिरेका छन् मात्र होइन, पक्रेको पनि छ, 15 जनालाई पक्रेको छ। हेर्नुहोस्, एउटा सिलगढी नाकाबाट जाँदा पक्रेको छ, एउटा बिहारको नाकाबाट जाँदाखेरि पक्रेको छ, एउटा गोरखपुरको नाकाबाट जाँदाखेरि पक्रेको छ।
ए,
हेर्नुहोस् है, कोही रिक्सा चलाएर बसेका छन् गोरखपुरमा, कोही दिल्लीमा पुगेका छन्। हेर्नुहोस् है, यिनीहरू ठाउँ चेन्ज गरिरहेछन्। त्यहाँको आधार कार्ड चाइनिजहरूले लिएका छन्, भोटिङ कार्ड लिएका छन्, तपाईँको ब्याङ्कको पासबुक लिएका छन्, चेकबुक लिएका छन्। हेर्नुहोस्, त्यो कसरी सम्भव भयो? जबकि उनीहरू न हिन्दी बोल्न जान्दछन् न नेपाली बोल्न जान्दछन्, त्यो कसरी सम्भव भयो भन्दाखेरि नरेन्द्र मोदीका भाइ भतिजी जब यस्ता गिरोहका मान्छेसँग सम्पर्कमा हुन्छन् भने त्यो कुरो असम्भव छैन। मैले भन्न खोजेको कुरो यो हो। प्रहलाद मोदी जस्तो मान्छे यहाँ आएर सुन तस्करलाई भेट्छन्, हतियार तस्करलाई भेट्छन् भने उनले त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेनन्। हेर्नुहोस्, नरेन्द्र मोदीका भाइले प्रचण्डलाई भेटेनन्, अरू अरू नेताहरू भेटे।
ए
हेर्नुहोस् है, त उनी किन आएका रहेछन् भन्ने कुरो अहिले खुलासा भयो। उनको चाहिने वास्तविकता है, उनको वास्तविकता के भन्दाखेरि चिनिया तस्करहरूसँग सम्पर्क स्थापित गर्ने, पैसा लिने, आफू कमाउने, दाजुको नाम बेच्ने, त्यसमा भतिजीलाई पनि प्रयोग गर्ने, होइन, यावत काम गरिसकेपछि राकेश अडगिया भन्ने राजेश मारवाडीले यो सम्पर्कको सूत्र जोडिदिएको है। फेरि हेर्नुहोस् है, अब चेन जिङ सान भन्ने चाइनिज नागरिक अमेरिकी दूतावास अगाडि 60,000 घर भाडा लिएर नान्टु कार्गो खोलेर $50,000 दैनिक चीनबाट चाहिँ नि आफ्नो बाउ मार्फत पठाइएको भनेर यहाँनिर कारोबार गरिरहेको थियो। उसको बाउ हो कि होइन कुनै पुष्टि छैन, होइन। त्यो पैसा यहाँ बाउ चाहिँले उसको बाउले नै पठाएको भए पनि $50,000 अमेरिकी डलर भनेको सानो रकम होइन। त्यो रकम तपाईँको यहाँनिर क्यासिनोमा खेल्नलाई पनि पठाएको होइन। त्यो तस्करीकै लागि, सुनकै लागि, हतियारकै लागि चिनिया गभर्मेन्टको निर्देशनमा यो पठाएको हुनुपर्छ। हेर्नुहोस् है, अब यो पैसा कहाँबाट झिकिएको देखिन्छ भन्दाखेरि एमबी ब्याङ्कबाट आउने गरेको देखिन्छ। एमबी ब्याङ्कबाट।
एमबी भनेको
हाम्रो यहाँको छ नि मर्चेन्ट एनएमबी, त्यही एमबी ब्याङ्कबाट है।
एनएमबी कि
अनि चिनिया युवतीहरूले पनि थुप्रैमा लिन्जे क्विङ, यो लिन्जे क्विङ भन्नेसँग पैसा लिएको देखिन्छ है। जेएस थोत्याले, अब यो जेएस थोत्याले भन्ने चाहिँ नि यो मणिपुरको नागरिक हो, भारतीय नागरिक। हेर्नुहोस् है, यसको आधार कार्ड नम्बर 260 53 50 73 706। यसको वास्तविक नाम, एलेक्सको वास्तविक नाम यो जेएस थोत्यानले यो भारतीय कार्ड लिएको छ र चिनिया नागरिकसँग यसको सम्पर्क छ। त्यो चिनिया नागरिकको नाम एलेक्स भनिएको छ, तर त्यसको वास्तविक नाम याओ पुचिङ हो है। भारतको इन्टेलिजेन्सका ती शक्तिशाली व्यक्ति डिआरआई भनेर भनिएको छ, यो प्रतिवेदनमा भनिएको छ है। ले मतदाता परिचय पत्र, आधार कार्ड, प्यान कार्ड चाहिँ नि एलेक्सलाई निकालिदिएको छ। ती डिआरआई भन्ने त्यो पनि कोडै वर्ड होला। मलाई लाग्छ भारतीय गुप्तचर संस्थाको रको पुराना कुनै उच्च अधिकृत हुनुपर्छ जो चाहिँ डबल रोल प्ले गरेर चिनसँग पनि पैसा खाने, अमेरिकासँग पनि पैसा खाने यो भइरहेको छ। रभित्र तपाईँको सिआइए र चाइनिजको धेरै घुसपेट छ। त्यही भएर मोदीजीले मिलिटरी इन्टेलिजेन्सबाट मान्छे तानेर तल तलको सबै घटाउँदै घटाउँदै लगेर अहिले मोसाद, सिआइए र रको जोइन्ट भेन्चरमा कामहरू गरिराख्नु भएको छ होइन यो। तर मोदीजीकै भाइ प्रहलाद मोदीजी भतिजी चिनिया सुन तस्करहरूसँग अथवा चिनिया इन्टेलिजेन्सहरूसँग का मान्छेहरूसँग, संदिग्ध मान्छेहरूसँग 3 दिन काठमाडौँ बसेर पशुपति दर्शन गर्ने नाममा आएर भेटघाट गर्छन्, रात्रि उसमा चाहिँ गुफ्तगु गर्छन् र ती मान्छेले पैसा तिर्दिने होटलको, प्लेनको टिकट खर्च, पकेट मनी दिएर तपाईँ यो यो गरिदिनुहोस्, तपाईँलाई चाहिँ नि हामी यति पैसा दिन्छौँ भनेर व्यवस्थापन मिलाएका छन्। हेर्नुहोस्, नत्र भने सिआइबीको प्रतिवेदनमा नरेन्द्र मोदी भारत बकाइदा भनिएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदी र भतिजी नामै उल्लेख गरिएको छ हैन। त्यो उल्लेख गर्नुपर्ने प्रहरीले, सिआइबीले आवश्यकतै ठानेर गरेको हो, यसमा विवादै छैन। किनभने त्यो माथि इन्टेलिजेन्सले, हाम्रो नेपालको इन्टेलिजेन्सले अथवा प्रहरीको इन्टेलिजेन्सले निगरानी राखिरहेको थियो हैन। त बयानको क्रममा यो आइसकेपछि भीमकान्तले चाहिँ यो बयान दिइसकेपछि यो छरपष्ट भयो। हेर्नुहोस्, आजसम्म नखुलेको कुरो नेपाली पत्रकारिता जगतमा पनि नरेन्द्र मोदीको भाइको नाम काहीँ कतै खुलिएको थिएन। हेर्नुहोस्, भतिजीको नाम काहीँ खुलिएको थिएन हैन। खालि यहाँका नेताहरू र केही सुन तस्करहरूको बारेमा मात्रै चर्चा भएको थियो है। त्यस कारणले गर्दाखेरि यो विषयमा म नेपालका पत्रकारहरू मित्रहरूलाई म के भन्छु भने यो विषयमा तपाईँहरू गहिरो अध्ययन अनुसन्धान गर्नुहोस्। तपाईँहरू मलाई भेट्न सक्नुहुन्छ, म तपाईँहरूलाई प्रमाणसहित दिन्छु, धेरै कुरो दिन्छु, यति मात्रै होइन धेरै कुरो दिन्छु। तर तपाईँहरूले इमान्दारीपूर्वक गर्नुहोस्, राष्ट्रको लागि गर्नुहोस्। मेरो लागि व्यक्तिगत मलाई तपाईँहरूले एक पैसा पनि दिने होइन, हामी योगीले पैसा लिँदैनौँ कसैसँग है। त्यसकारण म पत्रकार मित्रहरूलाई पनि यो अनुरोध गर्छु र मेरो देशको सेना, नेपाली सेना, जसलाई म गर्व गर्छु है, नेपाली सेनाले पनि यो विषयमा अब नेपाली सेनाको इन्टेलिजेन्सले अब यो विषयमा छानबिन गर्नुपर्छ। भारतको सुरक्षा निकायले पनि यो छानबिन गर्नुपर्छ। मोदीजीले छानबिन गर्नुपर्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले छानबिन गर्नुपर्छ र योगी आदित्यनाथजी महाराजले पनि यो छानबिन गर्नुपर्छ। त्यहाँको सुरक्षा एजेन्सीले चाहिँ नि यो छानबिन गर्नुपर्छ। कसरी चाहिँ नि ती तस्करहरूलाई चाहिँ नि नागरिकतादेखि लिएर आधार कार्डदेखि लिएर पेन कार्डदेखि लिएर भोटर, अब हुँदा हुँदा भोटर लिस्टको पनि चाहिँ नि तपाईँको आइडी दिएको छ हेर्नुहोस्। भनेपछि कति खतरनाक खेल चाहिँ नि यहाँ भइरहेको छ है यो कुरो। अब यो डिआरआई भन्ने मान्छे को हो? भारतको इन्टेलिजेन्समा बसेको उच्च अधिकारी भनेर भनिएको छ है। यो मान्छे को हो? यो बारेमा खोजबिन भारत सरकारले गर्ने कि नगर्ने हैन? त्यो राजेश मारवाडी भन्ने राकेश अडगियालाई अहिले त त्यो दिल्लीमै होला, नभए दुबईमा होला, पक्रेर ल्याएर त्यसको चाहिँ पाता कसेर यसको अनुसन्धान भारतको सुरक्षा निकायले गर्ने कि नगर्ने, यो महत्त्वपूर्ण प्रश्न छ। अब हेर्नुहोस्, यो एलेक्स भन्ने मान्छे जो छ, यसको वास्तविक नाम याओ पुचिङ हो है। यो एलेक्स भन्ने मान्छे, दावा छेरिङ भन्ने मान्छे नेपालबाट मुख्य मोनिटरिङ गर्ने मान्छे हुन्।
नेपालबाट
मुख्य मोनिटरिङ गर्ने मान्छे हुन्।
कि तस्करीको कि इन्टेलिजेन्सको?
तस्करीको तपाईँको सबै यहाँको चाहिँ नि सबै समायोजन, नेपालको चाहिँ नि प्रहरी प्रशासन हैन, राजनीतिक दल यादि इत्यादि उसमा चाहिँ नि यो मोनिटरिङ गर्ने काम चाहिँ नि यसले गरेको छ, यिनीहरूले गरेको छ।
एलेक्ससँग चाहिँ तपाईँको उसको फोन वार्ता भएको भने होइन, हाम्रो पूर्व सभामुख कृष्णबहादुर महराको
हो होइन। फोन हुँदैमा कोही मान्छे अपराधी हुँदैन
होइन, फोन वार्ता भएको मात्रै भन्न खोजेँ मैले।
अब तर के भन्दाखेरि यो जति पनि सुन तस्करी, डलर तस्करी, हतियार तस्करी, ड्रग्सको तस्करी भएको छ नि, यो तस्करीको जालो यो तपाईँको इजरायलसम्म मात्रै पुगेको छैन। हेर्नुहोस्, यो तस्करीको जालो तपाईँको प्यालेस्टाइनसम्म मात्रै पुगेको छैन, यो अमेरिकासम्म पनि पुगेको छ। हेर्नुहोस्, अमेरिकाबाट पनि चाइनिजले सम्पर्क गरेको देखिन्छ। हेर्नुहोस्, अमेरिकाबाट है। त्यसकारणले अमेरिकामा कुनै
अनि अमेरिकामा रहेको व्यक्तिको खातामा अनि पैसा हाल्ने गरेको कुरा त त्यहाँ मेन्सनै थियो त
छ। अब अमेरिकामा कुनै आतङ्कवादी घटना भयो भने नहोला भन्न सकिँदैन है। हेर्नुहोस्, जब इजरायल जस्तो सुरक्षित भनिएको मुलुकमा हुन्छ भने अमेरिकामा नहुने भन्ने प्रश्नै छैन। योभन्दा अगाडि अल कायदाले प्लेन एट्याक गरेर त्यहाँको चाहिँ नि टावर ध्वस्त पारिदिएकै हो, होइन? अब सुनको सम्बन्ध हतियार, ड्रग्स, डलरसँग जोडिएको छ। नेपालबाट भएको ठुलो परिमाणको सुन भारतको कलकत्ता, मुम्बई बन्दरगाह मार्फत इजरायल हुँदै प्यालेस्टाइनसम्म पुगेको देखिन्छ। यो सिआइबीको प्रतिवेदनको उल्लेख गरेको होइन, यो मैले मेरो सूचनामा मैले प्राप्त गरेको चाहिँ नि कुरो हो। यो विषयमा छलफल गर्दाखेरि कसैसँग जो विज्ञहरू हुनुहुन्छ नि त्यसमा है, र आतङ्कवाद र शक्ति राष्ट्रहरू बिचको द्वन्द्वमा काउन्टर इन्टेलिजेन्सको प्रयोग पश्चिमा राष्ट्र अमेरिका, इजरायल, भारतमा गरेको देखिन्छ। चीनले आफ्नो सुरक्षामा खतरा अमेरिका र भारतबाट भएको देखेपछि यो घटना भएको छ है। हेर्नुहोस्, चीनले आफ्नो सुरक्षामा खतरा भएको देखिसकेपछि मिडल इस्टमा गएर प्यालेस्टाइनलाई सहयोग गरिदिएको त प्रमाणितै भइसक्यो उत्तर कोरिया र चीनले, होइन? त्यहाँ टनेलहरू पनि ठुलो खनेको देखिसक्यो, होइन? अब हेर्नुहोस् है, गजबको कुरा, यहाँ सुन कहाँ बेचियो भन्दाखेरि आएको सुन हेर्नुहोस् है, प्रति केजी 64,000 डलरले बौद्धमा सुकेधारामा बेचिएको छ। यो बेच्ने मान्छे एलेक्सले बेचेको, काठमाडौँमा बम्बैया भन्ने भारतीय नागरिकलाई बेचेको देखिन्छ। यो प्रतिवेदनमा उल्लेख छ, यो मैले भनिराखेको होइन है। र 29 केजीसम्म दैनिक सुन भोला शाह सुनारले किनेको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। अब यो भोला शाह भन्ने मान्छे को हो भन्दाखेरि यो विशुद्ध भारतीय नागरिक हो। यो भारतीय जाली नोटको तस्कर हो। यो इन्डियामा वान्टेड पनि छ, हेर्नुहोस् है। यसको बारेमा गभर्मेन्ट अफ इन्डियाले इनामसहित चाहिँ नि पर्चा पनि टाँसेको थियो। यो भोला शाह हो, हेर्नुहोस्, यो मान्छे लागु औषध र हतियारमा पनि छ। यो भोला शाह भन्ने मान्छे।
उनी त पक्राउ परेका छन्।
को?
भोला शाह होइन?
पक्राउ त यी सबै पक्राउ परेकाहरूकै बयान हो।
होइन, अरू त छैनन् नि, कोही हिरासतमा नभएका नि त छन् नि।
हो, छन्, तर अधिकांशको बयान यो हिरासतमा भएका मान्छेहरूको छ है। चिनियाहरूले अधिकांश नेपाली र भारतीय तस्कर मार्फत तस्करी धन्दा नेपालको बाटो भारत र पश्चिमा देश, मुस्लिम देशसम्म जालो फैलाएको देखिन्छ। यो अवस्था भनेको निकै खतरनाकपूर्ण छ। अब चीन ह्वात्तै अगाडि आइसकेको अवस्था छ। मैले अस्ति भनेको थिएँ कि चीनले टनेल खनिसक्यो है, यसरी खनेको छ भनेर मैले भनेको थिएँ। त्यसमा धेरै मान्छेले चाहिँ नि नकारात्मक कमेन्ट पनि गर्नुभएको छ है। त्यो भोलिको दिनमा प्रमाणित हुने कुरा हो है। नेपाल सरकारले त्यसमाथि छानबिन गर्नलाई सक्दैन। हेर्नुहोस्, यो भारत सरकारले कसरी गर्छ, उनीहरूको मिलिटरी इन्टेलिजेन्सले कसरी गर्छ, उनीहरूको खुफिया निकायले कसरी गर्छ, त्यो उनीहरूमा चाहिँ नै डिपेन्ड गर्ने कुरा हो। तर नेपाली भूमिको तल तलैबाट तपाईँको चाहिँ नि दिल्ली हाराहारीमा पुर्याइसकेको छ। यो निरन्तर 22 वर्षदेखि।
दिल्ली पुर्याउँदा त धेरै भारतकै भूभाग पर्छ नि, अनि भारत सरकार हेरेर बसिरहेको छ त।
तपाईँको 17,000 फिटभन्दा तल गहिराइमा।
केआई सिंहको आन्दोलन दबाउनको लागि त भारतीय मिलिट्री नेपाल आउने, तपाईँको 46को आन्दोलन दबाउनको लागि भारतीय मिलिट्री स्ट्यान्ड बाई बस्ने।
त्यो बेलाको र अहिलेकोमा फरक छ। अहिले राजा छैनन्, होइन? दलका दलालहरू सब बिक्री भइसकेका छन्, उनीहरूलाई मतलब छैन। उनीहरूलाई न छिमेकको मतलब छ, न भारतको मतलब छ, न चिनको मतलब छ, न कुनै कूटनीतिक मर्यादा उनीहरूलाई थाहा छ, न कुनै सुरक्षाको विषयमा। मैले त बार बार भनिरहेको छु कि हाम्रो सुरक्षा दुर्भाग्य छ कि पश्चिमा राष्ट्रहरूले हाम्रो सुरक्षा नीति बनाइदिनु परेको छ। अनि यो अवस्थामा तपाईँको कसरी चाहिँ नि छानबिन गर्छ सरकारले? हुनु पर्यो नि, कि त चाइनिजहरू जस्तो देशभक्त हुनु पर्यो, उत्तर कोरियन जस्तो देशभक्त हुनु पर्यो। अनि उनीहरू त आफ्नो राष्ट्रको लागि मर्न तयार छन् नि त। अनि चिनले तपाईँको समुद्र मुनि तपाईँको 5 तारे होटल बनाउन सक्छ भने 22 वर्षको दौरानमा तपाईँको उनीहरूसँग त अत्याधुनिक उपकरणहरू छ नि, इन्जिनियरहरू छ। अब केही विद्वानहरूले कमेन्टमा केही प्रश्न गर्नुभएको थियो, त्यसमा चाहिँ नि अक्सिजन पनि चाहिने होला भनेर, होइन? त अक्सिजन चाहिने कुरो पनि त उनीहरूलाई थाहा होला नि त, चाइनिजलाई थाहा छैन? त्यहाँ भोलि सेना लिएर जानुपर्ने हुन्छ, हतियार लिएर जानुपर्ने हुन्छ, होइन? त्यो कति बेला चाइनिज चाहिँ नि एकैचोटि वारै दिल्लीमा निस्किदिएला अथवा अन्य क्षेत्रमा निस्किदिएला, त्यो त्यति बेलै थाहा हुन्छ। किन भन्दाखेरि जति बेला तपाईँको चाहिँ नि पाकिस्तानबाट सुरुङ खनेर गोल्डन टेम्पलमा छिर्दासम्म पनि भारतीय सुरक्षा एजेन्सीलाई थाहा थिएन। पछि थाहा पाएर हतार हतारमा त्यो मिलिट्री अपरेसन, होइन, अपरेसन ब्लू स्टारको नामले त्यो चर्चित छ। त्यो अपरेसन गरेर भिन्डरावाले मारियो। भिन्डरावाले मारिनुको परिणाम इन्दिरा गान्धी मारी, हेर्नुहोस्, होइन? त त्यो अवस्था अहिले भारतमा आउँदैन भन्ने छैन। यो बहुत खतरनाक स्थिति भइरहेछ। यहाँ मान्छेले खालि ए सुन तस्करी हो, हाम्रो नेता मोटाए, यो मात्रै हेरिरहेका छन्, दलाल मोटाए, तस्कर मोटाए भन्ने मात्रै हेरिरहेका छन्।
ठिक छ।
यसको पछिको परिणाम के हुन्छ भन्ने कुरो यो कि त विज्ञहरूले बुझेका छन्, हाम्रो सुरक्षा विज्ञहरूले, कि जसले बुझ्नुपर्ने हो त्यसले बुझेका छन्।
भारत पनि त्यति सोझो छैन, ठुलो ठुलो हेरेर बस्दैन होइन, त्यता नभड्क्यौँ। अब यो प्रतिवेदन अनुसार चाहिँ हाम्रा नेताहरू चाहिँ सुनकाण्डमा मोटाए कि मोटाएनन् त?
यो प्रतिवेदनमा हाम्रो नेपालका सत्तामा बस्ने र प्रतिपक्षमा बस्ने कुनै पनि पार्टीका ठुला नेताहरूको जो आफूलाई चाहिने सिनियर नेता भन्नुहुन्छ, उहाँहरू कसैको पनि नाम यसमा इन्भल्भ छैन, यो देखिँदैन। यो नदेखिनुको कारण दुईटा कारण हुनसक्छ। एउटा कारण भनेको प्रहरीमाथि राजनीतिक दबाब, अर्को भनेको प्रहरीलाई चाहिँ नि जागिरै जाने अवस्था सिर्जना गरिदिने हुँदाखेरि प्रहरीले ती सूचना, कतिपय सूचनाहरूलाई लुकाएको छ। यो लुकाउनुपर्छ, त्यो लुकाउनुपर्छ।
प्रहरीले पनि सूचना
राज्यको लागि इमान्दार प्रहरीहरूले लुकाउँछन्। हेर्नुहोस्, ड्रग्समा काम गर्ने पहिलेका कतिपय अधिकारीहरूले लुकाउनु भएको छ, होइन? तपाईँको गुप्तचर निकायमा काम गर्ने कतिपयले लुकाउनु भएको छ, सिआइबीमा बस्नेले लुकाउनु भएको छ। त्यो लुकाउनुपर्छ, किनभने त्यो राज्यको सम्पत्ति हो, त्यो कुनै व्यक्तिको सम्पत्ति होइन। भोलिको दिनमा त्यस्ता मान्छेहरू पक्राउ गर्नु पर्यो भने ती सूचनाहरू चाहिँ फलदायी हुन्छ। अब हाम्रो यहाँ के चलन छैन भने रिटायर भएका उच्च अधिकृतदेखि जवानसम्म जो इन्भेस्टिगेसन गरिरहेका अनुभवी मान्छेहरू छन् तिनलाई प्रयोगमा ल्याइँदैन। हेर्नुहोस्, तिनलाई प्रयोगमा ल्याउँदैन। जबकि भारतमा त्यस्ता विज्ञहरूलाई ल्याइन्छ, बहस गराइन्छ, छलफल गरिन्छ, उनीहरूबाट इनपुट लिइन्छ र अनेकौँ अपरेसनहरू गर्छ। अमेरिकामा पनि त्यही हो, चिनमा पनि त्यही हो, अन्य शक्ति राष्ट्रहरूमा पनि त्यही हो। दुर्भाग्य नेपालमा त्यो छैन है। अब म यहाँ एउटा कुरो के भन्छु भने यो डलर सुन ल्याउँदाखेरि जुन डलरको प्रयोग भयो नि र सुन यहाँनिर काठमाडौँमा बेच्दाखेरि जुन बिचको दलाल हुन्छ नि, दलाललाई प्रति केजी $200 दिएको पनि देखिन्छ।
सुन बेच्ने दलाललाई?
हेर्नुहोस् है,
20,000 त कमायो
हो। अब यो राकेश अडगिया भन्ने राजु मारवाडी जुन छ, यसले दिल्लीमा बसेर चाइनिज नागरिक है झोङ झिङ चुनसँग ठुलो तस्करीमा संलग्न रहेको छ है। र यसले मोदीका भाइलाई प्रयोग गरिराखेको छ। यो मैले खुलासा यस अगाडि पनि गरिरहेको छु। यो सुन तस्करी धन्दामा उत्तर कोरियन नागरिकहरूको पनि संलग्नता देखिएको छ है।
उत्तर कोरियाली तिनीहरू पनि छन् नेपालमा?
हो, हो, तिनीहरूले पनि नेपालमा मात्रै किन, इन्डियामा पनि पसेका छन्। तिनले नेपाली नागरिकता लिएर, नेपाली पासपोर्ट लिएर ती इन्डियामा बसेका छन्। अनि तपाईँको चाहिँ नि Indian passport, Indian Aadhaar card, Indian PAN card आदि इत्यादि लिएर पनि बसेका छन्। हेर्नुहोस्, यो खतरापूर्ण स्थिति छ हेर्नुहोस् है। अब अर्को कुरो, ट्रान्स ग्लोबल सर्भिसको नाममा 133 पटक मालवस्तु आएको कुरो प्रतिवेदनमा उल्लेख छ, तर त्यसमा के आएको थियो त्यो कुरो खुलेको छैन, त्यो अनुसन्धानमा खुलेको छैन। सायद प्रहरीले, सिआइबीले त्यसको अनुसन्धान, थप अनुसन्धानहरू गरिरहेको होला। भारतीय सुरक्षा निकायले हिरो नामको एउटा चाइनिज नागरिक है, हिरो नामको एउटा चाइनिज नागरिकको धन्दा थाहा पाएपछि, भारतमा बसेर गरेको धन्दा थाहा पाएपछि उसले आफ्नो ऊ चाहिँ नि तुरुन्तै नाम चेन्ज गरेर एलेक्स नुवामीको नामबाट भारतीय Aadhaar card, voter card, bank passbook निकालेको छ हेर्नुहोस् है। र गैँडाको खाद तस्करी त अब मैले भनिसकेँ अघि। अब सिआइबीले यो निकै नै मेहनत गरेर सिआइबीका अनुसन्धान अधिकृतहरू, उहाँहरूलाई धन्यवाद दिनुपर्छ, निकै नै मेहनत गरेर यो प्रतिवेदन तयार गरिएको छ। तर यो प्रतिवेदन सरकारलाई बुझाए पनि सरकारले यो प्रतिवेदनमाथि उभिएर कुनै कारवाही गर्दैन। हेर्नुहोस्, थप कारवाहीहरू गर्ने जुन प्रक्रिया हुन्छ नि, अब यी सुन तस्करीमा आदि इत्यादिमा परेका मान्छेहरू जति छन् यी भोलि छुट्छन्। हेर्नुहोस् है, धरौटीमा छुट्छन् यी। कुरो बुझ्नुभयो?
हजुर।
जसरी दावा छिरिङ पहिले पनि पक्राउ परेको मान्छे हो, 5 लाख धरौटीमा छुटेको मान्छे हो दावा छिरिङ, हेर्नुहोस् है। त्यस कारणले जब रिगल ढकाल भन्ने मान्छेलाई राष्ट्रपतिले माफी मिना दिन्छन् भने तस्करलाई नदिने भन्ने सवाल छैन।
यी त सामान्य भन्ने होइन,
होइन? यो सुन तस्करी भनेको सामान्य रूपमा लिएका छन् है, सामान्य रूपमा लिएका छन्। यसको परिणाम के हुन्छ भन्ने कुरो नेपालका राजनीतिक दलका नेताहरूले बुझेका छैनन्। उनीहरूलाई पैसा मात्रै चाहिएको छ, पार्टी मात्रै चाहिएको छ, देश चाहिएको छैन। देश यिनीहरू खाली गराउने पक्षमा छन् हेर्नुहोस् है। अब यसमा अर्थमन्त्री प्रकाश शरण महत, अर्थ मन्त्रालय, गृह मन्त्रालय, प्रहरी प्रशासनका कुनै पनि व्यक्तिको नाम उल्लेख छैन। हेर्नुहोस् यो प्रतिवेदनमा मैले सरसर्ती हेर्दा है, के यो तस्करी धन्दा दावा छिरिङ एक्लैले चलाएको थियो? यो प्रश्न गम्भीर छ। सुन तस्करी जस्तो, हतियार तस्करी जस्तो विषयमा, डलर तस्करी जस्तो विषयमा एक्लै व्यक्तिले तपाईँको सयौँ क्विन्टल सुन चाहिँ नि दैनिक ल्याउने यो काम गर्न सक्दैन।
को छ त यसको पछाडिको नाइके? को मुख्य यो प्रतिवेदन अनुसार चाहिँ मुख्य नाइके चाहिँ को हो भन्ने बुझिन्छ सर?
अब हेर्नुहोस्, यसमा तपाईँको नाइके भनेर कोही पनि देखिएका छैनन्। अहिलेसम्म देखिएका अधिकांश यो प्रतिवेदनमा चिनिया नागरिकहरूको नाम उल्लेख छ, केही नेपालीहरूको छ, हैन? ती त्यति चर्चाका पात्र मान्छेहरू होइनन्। केही खरदार मुखिया सुब्बाका नामहरू उल्लेख छन्, हैन? त्यसकारणले गर्दाखेरि त्यस्ता मान्छेलाई प्रयोग गरेर इन्टेलिजेन्सहरूले गर्ने अपरेसन चाहिँ नि भइरहेको छ। यो नेपाललाई टेकेर भारतमा भइरहेको छ, त्यसको परिणाम केही दिन पछाडि आउँछ है। जसरी इजरायलमा भयो, अमेरिकामा पनि हुन्छ, यो अब संसारभरि हुन्छ। चीनले छोड्दैन। हेर्नुहोस्, चीनलाई कमजोर नआँके हुन्छ है। अब दावा र अन्य चिनियाहरूले नेपाली नागरिकता र पासपोर्ट र अनेकौँ नाम मार्फत फर्महरू सञ्चालन गरेका छन्, धेरैवटा फर्म सञ्चालन गरेका छन् है। नेपालका अन्य नामोद सुन तस्करहरू तीसँग जोडिएका नेताहरूको बारेमा प्रतिवेदन प्रष्ट छैन, प्रतिवेदनमा प्रष्ट भएको छैन है।
त्यो भनिसक्यौँ हामीले।
यसबाट प्रहरी अनुसन्धान र प्रतिवेदन तयार पार्दा समेत प्रहरीले राजनीतिक दबावमा तयार पारेको कतिपय प्रतिवेदनका पानाहरू पढ्दा सङ्केत मिल्छ है। यो सुन तस्करी सुन मात्र सीमित नभई डलर, हतियार, लागु औषध, आतङ्कवाद विदेशी गुप्तचर निकायले गराएको प्रष्ट देखिन्छ। यो विदेशी गुप्तचर निकायले नै गराएको हो, यो चान्चुने गुप्तचर निकायले होइन, यो ठुलै गुप्तचर निकायले गराएको छ। र त्यसमा अपराध गिरोहका मान्छेलाई पनि प्रयोग गरिएको छ र उनीहरूको मिलिट्री इन्टेलिजेन्सका मान्छेहरू यसमा संलग्न छन्, तालिम प्राप्त मान्छेहरू छन् है। अब मैले त्यति बेला डलर छाप्दै गरेको ऊ पनि मैले यही पिएनपी मिडियामा खुलासा गरेको थिएँ होइन। र त्यस पछाडि सुनकाण्डको चाहिँ नि खुलासा भयो होइन। र एकजना तस्करको दलालले प्रतिवेदनमा के भनेको छ भन्दाखेरि अनलाइन मिडियामा आइसकेपछि मैले थाहा पाएको हुँ भनेर भनेको छ। सुन पक्राउ परेको कुरो अनलाइन मिडियामा आएपछि मैले थाहा पाएको हुँ भनेर भनेको छ। हेर्नुहोस् है। अब दिलीप टन्डन, अमर टन्डन र शीतला राजेको बारेमा पनि मैले त्यति बेला चर्चा गरेको थिएँ। तिनीहरू अन्तर्राष्ट्रिय कुख्यात अन्डरवर्ल्डका मान्छे हुन् र यहाँ केही गतिविधि गरिरहेका छन्, नेपालका फलाना फलाना नेताहरूलाई भेटेका छन् भनेर मैले प्रमाणसहित खोलिदिएको थिएँ है। अब यो प्रतिवेदनमा डी कम्पनी अर्थात् दाउद इब्राहिम गिरोहको कुनै चर्चा गरिएको छैन। अब किन चर्चा गरिएन त्यो प्रहरी अनुसन्धानले जान्ने कुरो हो होइन। किनभने दाउद इब्राहिमको लगानी, सुनको लगानी तपाईँको चीनमा डी कम्पनीकै नाममा खोलेको छ।
चीनमा
हो, दुबईमा डी कम्पनीकै नाममा खोलेको छ, तर यहाँ कहीँ पनि त्यसको खुलासा भएको छैन। अब अघि नै मैले भनिसकेँ कि हाम्रो सिआइबी हङकङ जाँदाखेरि हङकङको प्रहरीले जुन रेस्पोन्स गर्नुपर्ने, जुन सूचना दिनुपर्ने हो त्यो दिएन। त्यस कारणले गर्दाखेरि यी चाइनिजहरू वास्तवमा को हुन् भन्ने कुरो अहिलेसम्म खुल्न नसक्नुको कारण के हो? किन चीनले अपराधीलाई संरक्षण त गर्दै गर्दैन है, तिनले सिद्ध्याइ नै दिन्छन्। चीनमा कुनै पनि अपराध गर्यो भने सिद्ध्याइ नै दिन्छन्। यी मान्छेलाई किन संरक्षण दियो भन्ने कुरालाई विश्लेषण गर्दाखेरि यी मान्छे जति पनि चिनियाहरू नेपाल र भारतमा अवैध रूपमा प्रवेश गरेर अनेकौँ काम गरिरहेका छन्, यिनीहरू चिनिया इन्टेलिजेन्सका मान्छेहरू हुन्। यिनीहरू मार्फत नै यो सुन तस्करी भइरहेको छ, हतियारको तस्करी भइरहेको छ, ड्रग्सको तस्करी भइरहेको छ। यो के को लागि भइरहेछ भन्दाखेरि चीन विरोधी गतिविधि गर्ने मुलुकहरूलाई ध्वस्त पार्नको लागि यो भइरहेछ। सुन तस्करीको निचोड यही हो।
भनेपछि यसमा समग्र चिनियाहरूकै हात छ। मुख्य नायके
अब चीनको इन्टेलिजेन्स यसमा संलग्न छ, यसमा दुई मतै छैन। किन भन्दाखेरि सुन तस्कर जसलाई भनेर नेपालको प्रहरीले प्रतिवेदन लिएर नाम लिएर हङकङमा जाँदाखेरि त्यहाँको प्रहरीले, त्यहाँको सरकारले, त्यहाँको इन्टेलिजेन्सले कुनै कोअपरेट नै गरेन। त्यो कोअपरेट नगर्नुको मतलब उनीहरू आफ्नो इन्टेलिजेन्सका मान्छेलाई त कभर गर्नु पर्यो नि। त्यो कभर गर्नको लागि उनीहरूले त्यो खोलेनन्, हेर्नुहोस्। नत्र भने लागु औषधको तस्करी गर्ने, हतियारको तस्करी गर्ने मान्छेलाई चिनमा सिधै गोली हानेर मारिदिन्छ, भ्रष्टाचार गर्नेलाई सिधै गोली हानेर मार्छ। यो उनीहरूको देशभक्तिको लागि, देशको लागि उनीहरूले काम गरेको देखिन्छ, चीन विरोधी गतिविधि गर्नेलाई ठेगान लगाउनको लागि। अब यहाँ यो पनि देखिन्छ कि नेपालका राजनीतिक दलका नेताहरू है चीन विरोधी गतिविधि गरे भने यिनलाई सिध्याइदिन्छ चीनले, त्यो पनि देखिसक्यो। आज ठमेलको क्षेत्रमा तपाईँको त्यो एउटा चाइना बजारै खुलिसकेको छ होइन। अलिक परतिर मेपीमा तपाईँको घर भाडामा लिएर 1500 चिनिया नागरिकहरू बसेका छन् घर भाडा लिएर। उनीहरूको काम के भन्दाखेरि अमेरिकी दूतावासको वरिपरि घुम्ने, हेर्नुहोस्। अनि बेलुका गएर ठमेलमा बस्ने, रक्सी खाने, अनि विभिन्न मान्छेहरूसँग भेट्ने उनीहरूको काम हो होइन। एउटा भाषा बोल्न नजान्ने चिनिया नागरिकहरू गाउँ गाउँ पसेर तपाईँको चाहिँ नि घडी, मोबाइल, कपडा होइन, विभिन्न कुरो लिएर उनीहरू दिनभरि घुम्छन्। उनीहरूको भाषा हामी नेपालीहरूले बुझ्दैनौँ। तिनलाई पनि त भोक लाग्दो होला नि होइन, तिनलाई पनि त दिशा पिसाब आउँदो होला नि होइन। दिनभरि घुम्दा तिनीहरू कहाँ जान्छन्, के गर्छन्, त्यो कुरो थाहा छैन। हेर्नुहोस्, आज गाउँ गाउँमा, नेपालमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, भारतमा समेत प्रवेश गरिसकेको अवस्था छ। भारतको तपाईँको चाहिँ नि आधार कार्ड लिनु, भोटर कार्ड लिनु, ब्याङ्कको चाहिँ नि पासपोर्ट लिनु, सरी त्यो पास लिनु लगायतका चाहिँ त्यहाँका वैधानिकता पुरा गरेर जे जति उनीहरूले गरिराखेका छन् त्यसले भोलि भारतमा ठुलो अप्ठ्यारो चाहिँ सिर्जना गर्छ। भारतले चीनलाई कमजोर नठानोस्।
हुन्छ गुरु।
अब मोदीजीको भाइको कुरामा जहाँसम्म छ नि, प्रहलाद मोदीजीको भाइको कुरामा भारत सरकारले यसको इन्भेस्टिगेसन गर्छ कि गर्दैन, मुख्य प्रश्न यो हो। हाम्रो प्रहरीले त, हाम्रो सिआइबीले त प्रतिवेदन दिइसक्यो, फलानु मिति फलानु मितिमा चाहिँ नि फलानु फलानु आएका थिए भन्ने कुरो।
त्यो उनीहरूको आन्तरिक कुरा हो, हामीले त्यसमा त कसरी चासो होला
होइन। खुल्ला सिमाना छ, हेर्नुहोस् है, खुल्ला सिमाना छ, नेपाल र भारतबीच विशेष सम्बन्ध छ होइन। त भारतमा कुनै ठुलो घटना हुनु भनेको नेपालले दुःख पाउनु हो।
होइन, यो प्रतिवेदन तपाईँको भारतीय दूतावासमा पुगेन होला र भने
प्रतिवेदन हेर्नुहोस्, म एउटा कुरो भनिदिन्छु, भारतीय दूतावासमा यो प्रतिवेदन पुगेन भनेर म भन्दिनँ।
अनि उनीहरूले हेरेनन् होला यो प्रतिवेदन?
सुन्नुहोस् न, म भन्दैछु, तपाईँको सुन तस्करीमा भारतीय गुप्तचर संस्थाका मान्छे नै संलग्न हुन्छन् भने यो प्रतिवेदन त्यहाँ किन पठाइरहन्छन् माथि?
अनि उनीहरूलाई पनि कमिसन आउँछ त।
तपाईँको प्रभास कुमार भन्नेले दीपक मल्होत्रासँग बसेर पार्टनरसिप गरेको होइन, त्यसको प्रमोसन रोकिएको कारण त्यो चिफ हुन्थ्यो, त्यही कारणले गर्दाखेरि त्यसलाई फ्यालिदियो हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ नि यहाँनिर यही प्रतिवेदनमा भनिराखेको छ कि एकजना डिआरआई नाम गरेको उच्च अधिकृतले हामीलाई यो सहयोग गरिराखेको छ भनेको छ। अब त्यो डिआरआई भनेको को हो, त्यो कोड के हो, त्यसलाई डिकोड गर्ने काम चाहिँ नि अब भारतको सुरक्षा एजेन्सीले गर्नुपर्छ। नरेन्द्र मोदीको भाइ प्रहलाद मोदी भतिजीको यहाँ सुन तस्करहरूसँग सम्बन्ध के हो, त्यो पनि अब चाहिँ नि भारतमा चाहिँ नि छानबिन हुनु पर्यो नि।
नत्र भने नेपाललाई मात्रै दोष दिएर हुन्छ? अहिले हेर्नुहोस्, नेपालीहरूमाथि के भइरहेछ भन्दाखेरि नेपालीहरू चाहिँ चिनको पक्षमा छन् भन्ने चाहिँ नि त्यस्तो प्रचारहरू भारतीय मिडिया र भारतीय नागरिकहरूबाट, सरकारी स्तरबाट भइरहेछ, होइन? नेपालीहरू न भारतको पक्षमा छन् न चिनको पक्षमा छन्, नेपालीहरू नेपालकै पक्षमा छन्। यसलाई यसरी बुझ्नुपर्छ। र अर्को कुरो म नयाँ कुरो खोलिदिन्छु। चिनले फेरि गोर्खा भर्ती खोलिदियो ल चिनिया आर्मीमा,
ए
फेरि खोलिदियो अहिले।
सूचना जारी गरेको छ र?
तपाईँलाई म ऊ पठाइदिन्छु। त्यो भारतीय गुप्तचर संस्थाले त्यो कुरोलाई लिएर नेपाली गोर्खाहरूमाथि अब निगरानी बढाउनुपर्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यो भनेको नेपालीहरूमाथि निगरानी बढाउनुपर्छ भनेको हो। त्यो खतरनाक कुरो छ। हेर्नुहोस्, त्यो एकदमै खतरापूर्ण कुरो छ। अब चिनमा नेपाल सरकारसँग सहमति भएर कुनै सन्धि भएर त भर्ना भएका छैनन्। यहाँबाट दुबई जान्छन्, दुबईबाट हङकङ जान्छन्, हङकङबाट चिन जान्छन्, गएर चाहिँ चाइनामा भर्ती भइराखेका छन्। हेर्नुहोस्, अस्ति अस्ति रुसमा भर्ती भए, अहिले चाइनाले धेरै पैसा चाहिँ नि 12.5 लाख महिनाको तलब दिन थालेपछि चिनमा भर्ती भए। हेर्नुहोस्, होइन, यो कुरो गम्भीर छ। म तपाईँलाई अहिले म दिन्छु, भारतीय मिडिया एबिपीले पनि यो कुरो उल्लेख गरेको छ। दर्शकहरूमाझ म यो एपिसोडको लागि यति नै कुरा राख्छु र यो प्रतिवेदनलाई म अझै पूर्ण रूपले अध्ययन गरेर आउँदो साता म थप विषयमा छलफल गर्छु र अन्य प्रमाणहरू पनि मसँग प्राप्त भयो भने त्यो विषयमा पनि म निश्चित रूपले हाम्रा दर्शक सामु म ल्याउने नै छु। र म के भन्छु भने हाम्रा दर्शकहरूलाई, पिएनपी मिडिया हेर्नुहुने दर्शकहरूलाई म के भन्छु भने तपाईँहरू शीर्षक हेरेर, हेडलाइन हेरेर कमेन्ट नगरिदिनुहोस्। म दुई हात जोडेर म तपाईँहरूसँग यो भन्दछु, किन भन्दाखेरि शीर्षकमा सम्पूर्ण कुरा हुँदैन। त्यसकारणले पुरा तपाईँहरू सुनिदिनुहोस् अनि त्यहाँ तपाईँहरूलाई कुनै कुरो खड्क्यो भने तपाईँहरूको इच्छाले जे कमेन्ट गर्न मन लाग्छ गर्नुहोस्, मलाई त्यसमा केही भन्नु छैन। राम्रो नराम्रो तपाईँहरू जे कमेन्ट गर्नुहोस् म स्वीकार भाव गर्छु, किनभने मलाई यो देश बाँचोस् भन्ने पहिलो मेरो चाहना हो, हामी नेपाली भएर बाँचौँ भन्ने चाहना हो। मलाई कसैसँग कुनै लेना देना केही पनि छैन। हेर्नुहोस्, म एउटा योगीको जीवन बिताइरहेको छु। यसभन्दा अगाडि मैले यी सूचना विश्लेषणहरू गर्ने कामहरू मैले गर्थेँ र पिएनपी मिडियाले बोलाउनु भएको हुनाले मैले पिएनपी मिडियामा मात्रै यी कुराहरू खुलासा गरेको छु, किनभने कतिपय मिडियाहरूमा खुलासा गर्दा त्यसको गोपनीयता नरहने कारणले गर्दाखेरि म यो गर्नलाई बाध्य भएको हुँ। त्यसको लागि म सबैसँग क्षमा पनि माग्छु। यति भन्दै सम्पूर्ण नेपाल र विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा र काठमाडौँ उपत्यकामा रहनुभएका र नेपालभरि रहनुभएका सम्पूर्ण नेपाली र विभिन्न जात जाति समूहहरूमा म नमन गर्दछु, एउटा नेपाली नागरिकको हिसाबले नमन गर्दछु र यति भन्दै मेरो कुरो यहीँ टुङ्ग्याउँछु। जय गुरु गोरख, जय जय काली, जय जय गोरख।